Hello everyone, welcome back to my new video with the new day guys. अनि ट्याक्क लाएर आज म कहाँ जाँदैछु भन्नुभयो है, आज चाहिँ म लङ ड्राइभ नै भनौँ न, लङ त के भन्नु, 3-4 घन्टाको राइड हो है। सो गाइस त्यही हो, आज म जाँदैछु फाइनल्ली त्यता सर्वर लाएर गाउँ जाँदैछु होइन। बिहान तरिकाले अनि भर्खर काठमाडौँबाट हिँडेँ म, अहिले अब 3 बजिसकेको छ होइन। अब हेरौँ कति बजे पुगिन्छ घर है। घर पुग्दा त सायद बेलुका राति नै हुन्छ होला। ल गाइस, ट्याक्क लाएर अहिले म ठ्याक्क फाइनल्ली यहाँ भक्तपुर नयाँ ठिमीमा आइपुगेँ होइन। अब यहाँबाट सरर लाएर जाँदैछु म गाउँतिर। गाइस त्यही हो, बवाल रमाइलो हुनेछ बाटोतिर होइन। अब अहिले त म हाम्रो भ्यालीभित्रै छु, यतातिर कुदाउने ठाउँ छैन धेरै होइन, कुदाउनु पाइँदैन। अनि अर्को के पनि सजेसन गर्छु भन्दाखेरि धेरै कुदाउनु पनि हुँदैन क्या फेरि होइन। ठिक्क आफ्नो लिमिटले होइन, कतिसम्म भ्याउँछ कतिसम्म सकिन्छ त्यतिसम्म कुदाउँदा केही फरक पर्दैन है। सो गाइस त्यही हो, यस बवाल रमाइलो छ। अनि ट्याक्क लाएर भ्लगमा हालेको पनि धेरै दिन भइसक्यो है, खासै कहीँ घुम्न ओर्न यताउता कहीँ जान पाएन नि त। ल गाइस, टक्क लाएर आयो फाइनली। यस्तो भयो मेरो हालत है, म यतातिर आइपुगेँ। अनि खुसीको खबर चाहिँ के भयो भन्दाखेरि यो रोड मलाई यति धेरै खुसी लाग्यो नि गाइस होइन, यो रोड बन्दै रहेछ है। दामी मन दामी रमाइलो लाग्यो क्या, मलाई खुसी लाग्यो यार। यो बाटो म सायद अहिलेसम्म धेरैचोटि काठमाडौँ आएँ, कहिले पनि यो बाटो राम्रोसँग हिँडेको थिएन। अब यो बाटो बन्दै रहेछ है, एक साइडमा चाहिँ बनिसकेको रहेछ उतापट्टि साइडमा, अब यतापट्टि बन्न बाँकी रहेछ गाइस होइन। सो त्यो मासतिर बबाल धुलो थियो, फेरि धुलो मस्त खाइयो है। अनि ट्याक्क लगाएर अहिले चाहिँ म यहाँ तल आएर बसिरहेको छु एकछिन होइन। बाइक पनि लास्ट थियो, अनि धुलो यस्तो साह्रो धुलो भएको नि, हल्का धुलो सुलो पुसौँ भनेर है। डेन्जर डेन्जर धुलो यार, बाटो खत्तम छ मास्तिरतिर साँगातिर धुलीखेलको यो ओह्रालो अहिले यो यस्तो राम्रो भएछ यो बाटो, मलाई है धेरै खुसी लाग्यो यसमा चाहिँ। सो गाइस त्यही हो, बवाल छ यो बाटो, दामी भएछ क्या गाइस। अनि ट्याक्क लगाएर अब बाटो धेरै छ। भर्खरै म अहिले कति बज्यो भन्दाखेरि अहिले 4:30 भइसक्यो गाइस है। म यहीँ छु क्या, अझै धेरै बाटो बाटो टन्नै छ, अझै हिँड्न बाँकी छ। अब बिस्तारै जानुपर्छ गाइस, बवाल छ। अनि मैले यो किनेको यसबाट लास्ट हल्लिँदो रहेछ क्या मासतिर अफरोडतिर। अब चाहिँ यसबाट दामी भिडियो आउँछ होला है। ल गाइस त्यही हो, बवाल छ, रमाइलो छ, सबजनाले साथ सपोर्ट गरिदिनु होला है। दामी छ यो रोड बनेकोमा चाहिँ मलाई लास्टै खुसी लाग्यो है गाइस, ल दामी छ। ल गाइस त्यही हो, जस यो बाटो बनेको रहेछ, यति बाटो बन्दा पनि यति धेरै खुसी लाग्यो नि होइन। पुरै छार्दिङको अब सायद दसैँतिर घर जाने बेलातिर चाहिँ यो बाटो पुरै भइसक्छ होला है। तर जस काम भइरहेको रहेछ, अब केही होला जस्तो छ। अब चाहिँ बाटो बन्छ गाइस, हाम्रो गाउँ जाने बाटो बन्छ, अब खत्रै बन्छ है। दामी छ ल। राइट, अहिले एकपट्टि साइडको चाहिँ गरिसकेको छ, अब अर्कोपट्टि साइडको गर्ने बाँकी रहेछ होइन। सो यो पनि अब छिटै गर्छ होला, किन मास्तिरबाट गर्दै थियो है, गर्दैछ, काम भइरहेछ, एकदम फास्ट मोसममा काम भइरहेको छ गाइस। अहिले आएर चाहिँ म भनिहालेँ नि म होइन, अहिलेसम्म म धेरै कतिचोटि काठमाडौँ, म सुरुको बेलादेखि काठमाडौँ आउँदादेखि अहिलेसम्म पनि यो बाटोमा कहिले यो बाटो राम्रोसँग यो बनेको थिएन कि, तर अहिले चाहिँ दामी तार पाराले बनेर चाहिँ है, खुसी लाग्यो त्यो होस्। राइट, उहाँ डेन्जर फेरि। ल यहाँसम्म मात्रै बनाएर चाहिँ फेरि फेरि बन्दैछ, तर त्यो भए त्यति भए पनि बनाएर चाहिँ होइन, बन्दैछ, बिस्तारै बन्छ है, बिस्तारै है दाइ, बिस्तारै। क्या टोकिरहेको त्यहाँ दाइको त्यो यतापट्टि के बक्स बोकेर हिँड्नु भएर चाहिँ लेगारले तानिदिरहेको। दामी छ, रमाइलो छ है। आमामा कहाँदेखि लिएर आएको कारहरूले पनि यस्तो डेन्जर ओभरटेक हान्दैन कि यस्तो सानो सानो बाटोमा नि फेरि बेगार छ क्या, फेरि यहाँ ब्रेक हान्यो भने खतरा चिप्लिन्छ नि त बाइक, त्यही भएर अब बिस्तारै जानुपर्ने हुन्छ क्या हामी है, छिटो छिटो हिँड्नु नमिल्ने भयो नि त।
आरामले जानुपर्ने भयो यार गाइज। सो अनि यो मेरो मैले माइक पनि नयाँ किनेको थिएँ, यसबाट खासै भोइस राम्रो आयो जस्तो लागेन मलाई है। ल गाइज फाइनल्ली म अहिले यतिखेर आइपुगेँ, ठुलो पहाडनिर आइपुगेँ होइन। अनि त्यहाँबाट तलतिरतिर भिडियो बनाउन पाइएन किन भन्दा पानी परिरहेको थियो कि है। म खाडीचौर हुँदादेखिको पानी परेको, पानी परे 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 गरेर होइन अलिकति तनाव दियो क्या है, त्यो केही भएन। तर म बच्न चाहिँ बचिरहेको छु क्या। ठ्याक्क पानी पर्दै गयो, अलिअलि छोपेर आएको म रन्को रन्को आएँ होइन। ठ्याक्क पानी अहिलेसम्म चाहिँ भिजाएको छैन, अब माथितिर पनि परिरहेको जस्तो देखिँदैछ। अब माथितिर परेर छ भने चाहिँ 100% भिजाउँछ गाइज है। सो त्यही हो, बवाल छ, रमाइलो भयो है। अनि हल्का चिसो चिसो फिल भएर आयो क्या, गर्मीको टाइम हो नि हुन त होइन। अब तर यो पानी यहाँ पानी परेको भएर होला क्या, पानी पर्न लागेको छ नि त। सो त्यही भएर हल्का चिसो चिसो फिल भइरहेको छ गाइज है। अनि त्यही अब भर्खर आधी बाटो जति आइपुग्यो भनौँ होइन, अझै आधी बाटो बाँकी नै छ जानलाई। सो त्यही बवाल रमाइलो छ यतातिर जङ्गलहरूको हरियाली पनि यस्तो दामी देखिन्छ होइन। जस राम्रो छ ठाउँहरू यस्तो बवाल। एउटा कुरा के हो भन्दाखेरि नि गाइज होइन, यस्तो पाहाडमा हिँड्दा चाहिँ के रमाइलो हुन्छ भन्दाखेरि नि, टक्क लाएर हामी अब सबै भ्यूहरू खिच्दै हिँडिरहेको छौँ होइन। एउटा डाँडा कट्यो, कटेपछि अर्को नेक्स्ट लेभलको भ्यू भएको यस्तो बवाल ठाउँ हो क्या। जति धेरै पार गर्दै गयो त्यति नयाँ नयाँ ठाउँहरू आउँछ नि त होइन। त्यही भएर यस्तो पाहाडको बाटोमा होइन राइड हान्दाको मजा फेरि छुट्टै हुन्छ क्या गाइज है, यस्तो बवाल हुन्छ नि। त्यही भएर म पनि बेला बेलामा हानेर हुन्छु है। अनि ट्याक्क लगाएर अहिले त अब जाँदैछु घर गाइज। मलाई यस्तै यस्तै त मनपर्ने हो होइन, आनन्द आउँछ क्या मलाई बाइकमा हिँड्न चाहिँ लास्ट रमाइलो लाग्ने है, किन हो किन। त्यही भएर भ्लगिङ गर्न सुरु गरेको। खै तपाईँहरूले साथ सपोर्ट देखाउनु हुन्न यार गाइज है। यस्तो दामी दामी भ्यूहरू देखाउँछु है, सर जताततै घुमेर होइन। तपाईँहरू जान नसके पनि होइन, ट्याक्क लगाएर म गएर तपाईँहरूलाई देखाउँछु यस्तो छ ठाउँ यस्तो छ भनेर त्यहाँको हरियाली होइन सुन्दरता देखाउँछु। त्यस्तो गर्ने मान्छेलाई सपोर्ट, साथ सपोर्ट खै त गाइज, साथ सपोर्ट हानिदिनु पऱ्यो सबजनाले लाएर। अनि सो त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नुपर्छ है। अलिकति प्रोत्साहन दिनु पऱ्यो क्या गाइज, प्रोत्साहन के भन्छ होइन, उसलाई आफ्नो कामप्रति होइन रिग्रेट फिल नहोस् क्या, मैले गरेको यतिसम्म गरेको चाहिँ राम्रो प्रतिफल पाएँ भन्ने कुरा चाहिँ उसलाई त्यो चाहिँ फिल हुनु पऱ्यो क्या गाइज होइन। नत्र भनेदेखि त्यो गरेको कामको कुनै अर्थै छैन क्या। सो त्यही भएर होइन, जसले जेसुकै काम गरोस् होइन, जो गरे पनि अब उसको कामलाई चाहिँ हामीले कदर गर्नुपर्छ क्या होइन। हाम्रो एक अलिकति साथ सपोर्ट मायाले ऊ अघि बढ्छ भने किन नबढ्ने क्या होइन। त्यो सोच लिएर हिँड्नु पऱ्यो क्या गाइज है, नेपाली भए पछाडि। दामी दामी। राइट गाइज, यस्तो दामी छ नि। राइट, बिस्तारै बिस्तारै। यस्तो फेरि अफरोडतिर यस्तो खाल्डा खुल्डीतिर चाहिँ बसेर भन्दा पनि उठेर चलाउन सजिलो हुन्छ है। बसेर चलाउनु भन्दा उठेर चलाउनु त कन्ट्रोल गर्न सजिलो हुन्छ क्या होइन। त्यही भएर अब यस्तो अफरोडतिर चाहिँ उठेर चलाउनको लागि चाहिँ म आग्रह गर्छु होला हो। ए दामी छ ल बाटो चाहिँ यस्तो हो, यतिको अफरोडले खासै फरक पार्दैन क्या गाइज। मेन फरक पार्ने भनेको यस्तो गाडीहरूले हो क्या, यस्तो धुलो उडाइदिन्छ अगाडि आएर है। अनि भन्ने जस्तो हुन्छ क्या फेरि होइन। यस्तो फेरि यो गिटी छ नि त, यो सानो यो गिटी, यो गिटीमा यस्तो चिप्लिन्छ क्या बाइक होइन। अलिकति ध्यानपूर्वक चलाउनु पर्ने हुन्छ है गाइज यस्तो ठाउँतिर। दामी छ है ल है गाइज, बबाल बबाल है। चलाउन त यस्तो रमाइलो हुन्छ नि अफरोडमा, गाडी अगाडि नआए त हुन्थ्यो नि फेरि। अगाडि आएर गाडीले दुई यहाँ ढुङ्गा उडाइदिएपछि त फेरि तनाव भयो नि त होइन। ए क्या स्लिप हानिदिन्छ यार, दामी छ ल। हाइट ए उठेर चलाउन मन लाग्छ क्या फेरि मलाई फेरि अफरोडमा। उठेर चलाएपछि एकैछिनमै ठाउँ कटेकै थाहा नहुने क्या होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट हानिदिनु है। ल गाइज फाइनल्ली मुरे मुनिको अफरोड सकेको, एकैछिनमा सकिने क्या। उठेर चलाएपछि चाहिँ अलिकति स्पिड चलाए पनि खासै केही फरक नपर्ला जस्तो नपरेको जस्तो हुन्छ होइन। अनि बसेर चलायो भने चाहिँ अलिकति धेरै चाक उफ्रिन्छ नि त, सो त्यही भएर अलिकति अप्ठ्यारो लाग्दैन क्या है। तर जे होस् रमाइलो चाहिँ रमाइलो हुन्छ होइन। ल गाइज फाइनल्ली मुरे आइपुगेँ है त म दामी तरिकाले। चिया खाएर जानुपर्छ होला है यतातिर, चिसो चिसो भएर फेरि पानी पऱ्यो भने अर्को तनाव हुन्छ क्या। चिया खाऊँ कि नखाऊँ गाइज, नखाइकन गइदिउँ जस्तो लाग्यो मलाई। किन भन्दा पानी पऱ्यो भने फेरि म मस्तै पाराले भिज्दै जानुपर्ने हुन्छ क्या अहिले है। ओइ दाइहरूको कप खिच्छ कि क्या यार, अझै एकछिन है एकछिन। तर बाइक चाहिँ लास्ट तातिरहेको छ यार गाइज। म किन भन्दा म काठमाडौँबाट रुमदेखिको नन स्टप आइरहेको छु क्या है, नन स्टप क्या। यत्तिको चलाउन त केही फरक परेन, तर बाइकलाई अलिकति ऊ हुन्छ नि त होइन, बाइकलाई अलिकति गाह्रो हुन्छ नि त, मान्छे जस्तै त हो यो पनि, मेसिनरी चिज पनि थाक्छ नि, थाक्छ, बिग्रिन्छ, के के हुन्छ होइन। गाइज यार खैढुङ्गा कटेर यतापट्टि शीतलमा, शीतल त के भन्नु पुरै चिसो भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ है। बस्न पनि मन लागिरहेछ क्या फेरि, किन भन्दा बाइकले लास्ट ऊ भइसक्यो क्या है, ननस्टप हिँड्दा हिँड्दै छु यार गाइज। अनि फेरि पानी पर्छ कि मजाले पानी पऱ्यो भने मजाले भिजाउँछ भन्ने पनि डर छ क्या फेरि। गाइज यार बाइक त आम्बो आबो भएको छ है, बसौँ कि जाउँ क्या। उतातिर हेर्दा पानी पऱ्यो जस्तो देखिँदैछ, फेरि यता हेर्नु न पुरै अन्धकार भइरहेछ है जे होस्। अनि फेरि यतातिर बारीतिर हेर्नु गाइज, दामी तरिकाले आलु खेती गरिरहेको रहेछ, आलुहरू फल्ने बेला हुन लाग्यो होला सायद यो। हरियाली बबाल छ, भ्यू बबाल देखाएको छ, अन्धकार भइसक्यो। यो टाइमले अँध्यारो भएन कि यो पानी पर्नको लागि अँध्यारो भयो क्या यार गाइज। उतातिर हेऱ्यो भनेदेखि पुरै पानी परिरहेको जस्तो देखिन्छ, तुवालोले होला सायद, यतातिर पनि त्यस्तै देखिन्थ्यो होइन। अनि उतादेखिको त म बस्दै बस्दै आइपुगेँ होइन, तर म बस्दिनँ होला यार गाइज। पानी परेर भिजेँ भने, म भिजे त केही थिएन, फेरि ब्याग भिज्यो भने अलिकति लाइसेन्स साइसेन्स त्यतैतिर छ क्या, लाइसेन्स बिल बुक सब कुराहरू डकुमेन्ट सकुमेन्ट होइन, ट्याक्क लगाएर ए त्यही भएर चाहिँ ए गाइज पानी छिट्यायो, अब चाहिँ म रन्किँदै जानुपर्ने हुन्छ है गाइज, पानी छिट्याइसक्यो फाइनल्ली है। ए लास्टमा आएर पानीले भेटिदिन्छ क्या यार गाइज मलाई।
के हो कुरो? ए म्या कस्तो हेडलाइट बाल्दै आएको पुङ्ला पागल यार। टर्निङमा यसरी हेडलाइट बाल्दै आएपछि एक्सिडेन्ट हुँदैन यार गाइस। के हो कुरा? ए मा कस्तो मेरो पानी आयो यार। ए भगवान्, हे भगवान्, तान्नु परोस् रन्ता बुझो रन्ता। होइन, हल्का चलपल, हल्का चलपल त हान्नु पऱ्यो नि। उही अँध्यारो भयो यार गाइस, रात पऱ्यो रात पऱ्यो। मैले भनेको थिएँ नि रात पर्छ भनेर त। Wait wait. है है है। ल गाइस, फाइनल्ली म घर पुग्न लागिसकेँ होइन। ट्याक्क लगाएर अनि रात पनि परिसकेको छ है। दामी तरिकाले अब नाइट भ्यू यस्तै हो, अब भ्यू त्यसो भ्यू स्यु देखिँदैन होइन। यस ए रमाइलो चाहिँ छ भनौँ न। रमाइलो त फेरि मेरो जता जाँदा नि रमाइलो हुन्छ के अरे होइन। Wait wait. Set यार गाइस, सेट सेट सेट, पानी पर्न लागिसक्यो। अर्को भन्दा पर्दै पर्दै गइरहेको त। पानी पर्नुभन्दा अगाडि म घर पुग्नु पर्यो गाइस। अनि हौ घर पुगौ पानी पर्नुभन्दा पहिल्यै। ल गाइस, यहाँको माने पनि बबाल छ है, दामी छ क्या। यहाँबाट अब दिउँसो भएको भए यहाँबाट ठ्याक्कै हाम्रो घर देखिन्थ्यो, हाम्रो घर उता पारी हो क्या, यहाँबाट ठ्याक्कै देखिन्थ्यो है। अब अहिले रात परेको अहिले देखिने कुरो भएन तर होइन। ठाडै ओह्रालो क्या गाइस, ठाडै ओह्रालो। तर यतातिर ढलान गरेर दामी बनाएको छ बाटो हाम्रो गाउँतिर नि है। यतिको चाहिँ हुनु पऱ्यो क्या होइन। पहिला पहिला यहाँ ढलान नहुँदाखेरि पुरा सोलिङमा tongue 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 गर्दै हिँड्नु पर्थ्यो। अहिले अब त्यहाँदेखि यहाँसम्म भए पनि अलिकति भए पनि ढलान गरेर अब यहाँदेखि उता त फेरि त्यही हो, पुरानै हाम्रो लोकल स्टाइलमा टङ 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 गर्दै हिँड्नुपर्छ क्या होइन। स्लो मोसनमा जानुपर्छ आरामले, किन भन्दा रात परिसकेको छ, बाटो राम्रोसँग देखेको छैन। दिउँसो भएको भए अलिकति सजिलो हुन्थ्यो नि त होइन। अनि राति भएपछि चाहिँ अलिकति गाह्रो हुन्छ कि, थोरै, धेरै त होइन, अलिकता गाह्रो हुन्छ। त्यही भएर यसो बिस्तारै बिस्तारै जाऊँ होला है। है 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 है। Slow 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 slow. देखिँदैन क्या लाइट यार गाइज। 220को मेन प्रब्लम भनेकै यही हो क्या, टर्निङतिर लाइटै उता पर पर देखिन्छ, अनि कता लानु बाइक होइन। अरूको भए चाहिँ पुरा हेडलाइटै घुम्छ नि त, अनि सजिलो हुन्छ। अब यो 220को लाइटै ऊ पर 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 देखिन्छ क्या, अनि तलै लिएर जान्छु होला मेरो बाइक है। अस्ति नै कालिम्पोङ जाने बेलामा झन् तल्लै खोलामै लगेर राखेको थियो। म यो आज चाहिँ यहाँ तल होइन लगेर राख्छु है त गाइज, ढाक्क लगाएर।